चाहिँ खाना आइपुग्यो बाबाको लागि चाहिँ फापरको ढिँडो भनेर। हाम्रो चाहिँ जोमसोममा छ आज बसाइ। अब खाना खाएर अब जोमसोम बजार घुम्न चाहिँ गइयो है। अब आछु चिसो, ओहो मोइस्चराइजर लाएर आउनु पर्ने रहेछ, यस्तो हावा चलेछ। सर जोमसोमै बजारमा 12 बजे हावा सर होइन, यहाँ त 8 बजीमा पनि सर हावा चलिरहेको छ। तिमी नै हो, तिमी नै हो। यहाँनिर ग्लोबल आइएमई ब्याङ्क। हामी चाहिँ राति साँझ पर्यो है, खाना खाएर यसो इभिनिङ वाक जस्तो पनि नाइट वाक जस्तो पनि हिँड्दैछौँ। यति आनन्द हो होइन त। गाडी आउँदैछ। हामी चाहिँ एकदम फ्रेस भएर गएर है, एकदम आनन्द साथ जोमसोममा बास बसेको आज। मेरो साथीहरू हरायो उतै। यो हावा चाहिँ यतिखेर तलतिर चल्नु पर्ने हो, गर्मी भए पनि यस्तो हावा चल्थ्यो भने त शीतल हुन्थ्यो होला। यतिखेरको जुनतिर आउनुभयो भने तपाईँहरू होइन हल्का फुल्का मतलब जाडो छेक्ने खालको चाहिँ ल्याउनुपर्छ। एकदम हावा चल्छ, चिसो चिसो भएकोले गर्दा एकदम जाडो हुन्छ जस्तो लाग्छ कि त्यो हावाले त हो चिसो बनाउने है। एकदम आनन्दको छ। यहाँ सानो मायरा हिँड्दैछ, एकदम आनन्दको छ। म त हाल्दिनँ भनेर सोचिरहेको थिएँ होइन कपडा, लास्टमा फेरि भरे जाडो भने के गर्ने होला भनेर म त हालिदियो, ठिकै भयो, आनन्द भएको छ, यति आनन्द भएको छ। तल त यति गर्मी छ नि, यता आऊ, तल त यति गर्मी छ, ओहो कतै बाहिर निस्कन नसक्ने है। यतिखेर रहेछ कि घुम्न आउने चाहिँ, तर पानी परेर बाटो बिग्रिने कारणले गर्दा चाहिँ यता आउन सकिनँ होइन। नभए घुम्न आउने बेला चाहिँ यो रहेछ कि चिसोमा माथि आउने। जस्तै हामी झापाबाट चाहिँ माथि इलाम जान्छौँ कि घुम्नलाई, मतलब चिसो कन्यामतिर जान्छौँ कि चिसो लिनको लागि हामी। अनि फेरि हामीले चाहिँ अहिले चाहिँ यहाँबाट यता आयौँ। यता चाहिँ जोमसोम विमानस्थल यहीँनिर छ। हो जुन कति राम्रो लागेको छ है। टक्क भोलि त पुर्ने पनि हो, पुर्ने पुर्ने। ओ यतातिर त थकाली थकाली खाना, आज दिउँसोको थकाली खाना चाहिँ मिठो थियो कि है, अहिलेको भन्दा दिउँसो खाएको मिठो थियो कि।
मलाई दिउँसो मिठो लाग्यो, यिनीहरूले फेरि अहिले मिठो, मलाई दिउँसो मिठो लाग्यो।
अँ दिउँसोको एकदम सबै कुरा यति मिठो है, तातो तातो भयो थियो।
तातो साग पनि अनुहार खाँदैन नि त, घरमा त रोटी राई साग खाइरहेको छ नि त।
यहाँ चाहिँ फोटोको लागि यति राम्रो है। जे होस् राम्रै छ, राम्रै छ। जोमसोम बजार पनि घुमियो, 12 बजेको हावा पनि हेर्नु पाइएन, पाइयो भन्नु पर्यो होइन। यतातिर होटल होटल रहेछ, तर घुम्नलाई यसरी खाना खाएर हिँड्न चाहिँ आनन्द रहेछ। यसरी यताउता हेर्दै यसो यसो गर्दै हिँड्ने हो होइन, अरू के गर्न सकिन्छ र। ल जोमसोम पनि भ्याइयो मेरो, मलाई रहर थियो जोमसोममा बसेर जोमसोम घुम्ने, बसियो घुम्यो, एकदम राम्रो ठाउँ छ, आउनु होला है। आएर जोमसोममा चाहिँ थकाली खाना चाहिँ प्योर खाना पाउनुहुन्छ, अन्यत्रको जस्तो होइन। मुस्ताङमा आएर थकाली खाना नखाइ त कहाँ हुन्छ र होइन। हावाले हानेर ओठ फुटेर यहाँनिर लिप बाम पनि किन्नु पर्ने अवस्था आयो। कति हो?
यति
80 रुपियाँ।
जनता।
कता हो पैसा पनि 100 रुपियाँ त। ए ल यहाँ त किन महँगो भयो यहाँ चाहिँ?
म पनि कुछ खान्छु, म पनि कुछ किन्छु।
लिप बाम हाम्रो मुस्ताङमा यो यो पाइन्छ भन्ने हो। ओहो बिचरा तल जाडोले खटाङ्ग्रेको थियो होला, यहाँ आएर जाडोले बिचरा। ए है जुनतिर आउनुहुन्छ भने यदि जुनतिर आउनुहुन्छ भने चाहिँ हल्का एकदम हल्कावाला स्वेटर ज्याकेट जे पनि छ त्यो लिएर आउनु होला। एकदम धेरै ह्याप्पी लिनु पर्दैन है, आनन्द साथ आयो हुन्छ, एकदम राम्रो छ। के भयो अरे? यो चौडीको भुत्ला हो, चौडीको भुत्ला, चौडीको उन जस्तो। के मुस्ताङ पनि मुस्ताङ रहेछ, जोमसोम पनि घुमिसक्यो, जोमसोम पनि घुमिसक्यो। अब रुमतिर गएर सुत्ने होइन। यस्तै छ हाम्रो जोमसोम। यहाँ हावा, चिसो हावा चलेर चाहिँ एकदमै जाडो हुने हो, अरू केही पनि होइन यहाँ। तर गर्मी मौसममा चाहिँ यहाँ एसी नै एसीमै आए जस्तो हुन्छ हो। यहाँहरूलाई मेरो भिडियो मन परे लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। आगामी दिनमा पनि म यस्तै भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। Okay, bye bye, good night.